यो हो वालिङ नगरपालिका वडा नम्बर 3 राम्चे गाउँ। करिब 80 घरधुरी गुरुङ समुदायको मात्र बसोबास रहेको यो सुन्दर गाउँ गुरुङ मौलिक भाषा, धर्म, संस्कार र संस्कृतिलाई जोगाएर राख्न सफल एक नमुना गाउँका रूपमा परिचित छ। आज मिति 2076 साल ज्येष्ठ महिनाको 4 गते वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्ती। आजका दिनको विशेष महत्त्व रहेको छ यो गाउँका लागि र गुरुङ समुदायका लागि। वैशाख पूर्णिमा अर्थात् गुरुङहरूले आफ्ना मरेर गएका पितृहरूका सम्झनामा बायो पुज्ने दिन अर्थात् पितृ पूजा गर्ने दिन। वैशाख पूर्णिमाको अर्को सांस्कृतिक महत्त्व पनि रहेको हुन्छ गुरुङ समुदायमा, त्यो हो घाटु। आज घाटुको पहिलो दिन अर्थात् घाटु थाल्ने दिन। आजको दिनको सुरुवात हुन्छ राम्चे गाउँको सिरानमा रहेको ब्राज्यू भैराको पूजाबाट। ब्राज्यू भैराको आफ्नो छुट्टै इतिहास र स्थानीय किंवदन्ती रहेको छ।
शक्ति ब्राज्यू भैँयालाई बेले छौ लरे हो क्या, यी ब्राज्यू भैँयालाई एकदम बेल छौ शक्ति बेल तो बेल छाउँदै यिलम जम्मै सबै पिएर कति छालाई यिल झिलिली मेलाई तो शक्ति पिएलाई सबै।
ब्राज्यू भैरालाई कहिलेदेखि पूजा गर्न थालियो, किन पूजा गर्न थालियो र ब्राज्यू भैरा को हुन्, यो विषयमा प्रकाश पार्दै हुनुहुन्छ।
हजुर, यो हाम्रो गाउँको ब्राज्यू भैरा, यो चाहिँ हामीले हरेक वैशाख पूर्णिमाको दिनमा यहाँ चाहिँ पूजा गर्ने चलन छ। अनि यसमा यो विशेष गरी हरेक हाम्रो गाउँमा बस्नेहरूले त पुरा थाहा भएको छ। अब अहिले त यहाँ वरिपरिका हाम्रा बासिन्दाहरू अथवा वरिपरिका हाम्रा भक्तजनहरू सबैले थाहा पाइसके कि अब भाकल गरेर उहाँले एउटा आफ्नो मनोकामना पुरा गर्ने, आफ्नो जुन इच्छा छ त्यो इच्छाहरू चाहिँ अब परिपूर्ति होस् भनेर भाकल गर्ने चलन पनि छ। र त्यो भाकल गर्दाखेरि उहाँहरूले एउटा सानो चल्लाको रूपमा भाकल गरिन्छ र वैशाख पूर्णिमाको दिनमा उहाँहरू चढाउन यहाँ आउनुहुन्छ।
हाम्रो धरे ब्राजेको के अरे जेठा छोरा चाहिँ यो सानो बालखामै केही यहाँ देउता भएर भैर ब्राज्यू भएर बसेको हो। यो अहिले 11औँ पुस्तातिर चल्दैछ। अहिले हामी छोराहरू चाहिँ 12 पुस्तामा चल्दैछ है त, यो डाँडामा आएर। त्यो भएर हामीले यो भैर ब्राज्यूलाई पूर्णिमा पूर्णिमा यो धुपधाराहरू, दुधहरू, चोखो लावा, यो कुखुराको चल्ला हामीले छोड्ने गर्दछौँ। भोग नदिएको कारणले यो बालका बच्चा यहाँ के अरे देउता हुनाको कारणले उहाँले भोग खाँदैन। लगभग लगभग 6-7 वर्षको उमेरमा हराएर चाहिँ यहाँ चाहिँ के अरे भैयार भएर बसेको। तपाईँको साँझ पाखामा चाहिँ आफ्नो बाआमाले छोरा कता गयो भनेर खोज्दाखेरि यो डाँडातिर खेलिरहेको, आइज बाबु घरमा जाऊँ भन्दाखेरि पखार्न जाँदाखेरि अर्को जग्गामा देखिने के।
त्यो हुनाको कारणले के भयो त नि भनेर सबै यो लामा झाँक्रीहरू हेर्दाखेरि अब चाहिँ छोरालाई खोज्नु परेनन्, अब भयार भएर बसियो भनेर त्यो भएर फेरि यो पूजाहरू यसरी चलाउँछ क्या अहिले।
ब्राज्यू भैँराको पूजा पश्चात कालिका र देउरालीको पनि पूजा गर्ने गरिन्छ। त्यसैगरी आजका दिन गाउँका सम्पूर्ण मठ, मन्दिर, झाँक्री आदिलाई पनि धूप दिने, सम्झने र पूजा गर्ने प्रचलन रहँदै आएको छ।
प्रत्येक वैशाख पूर्णिमा हामीले यसलाई पाठी भोग दिन्छौँ। धेरै सालदेखि यो हामीलाई गाउँलेलाई सम्पूर्ण मिलेर के अरे पाठी दिने गर्छौँ।
यो एउटा देवी मन्दिर हो। यो देवीको चाहिँ यो शैली चाहिँ पर्दो रहेछ। यो हाम्रो बिलबहादुर बाजेको छोराहरू 8 भाइ छन्। अहिलेसम्म यो देवीलाई वैशाख पूर्णिमाको दिनमा पूजा गरिन्छ।
अर्कोतर्फ घर घरमा सबैले आआफ्ना मरेर गएका पितृहरूको सम्झनामा बायो पूजा पनि गरिरहेका हुन्छन्।
यो अब खै त अब हामी मान्छे त मरेर गइहाल्यो होइन, त्यसलाई अब भोग दिने हो के अरे, यो पित्रलाई भोग दिने भन्छ के अरे खोइ।
बायो पूजा?
हजुर, बायो पूजा, पित्रलाई बायो पूजा भोग चढाउने। अनि उसको यो कलेजो पाउँ र मुटु सुटु उसलाई चढाउने, भात रक्सी यो मासु।
के बनाउनु भएको यो?
वीरकोटा।
हजुर?
वीरपटा।
यहाँ बान्ने।
वीरपटा।
यो शिरमा बान्ने।
शिरमा।
आज हाम्रो राम्चे गाउँमा घाटोको वर्ष दिन वैशाख पूर्णिमा नाच्दै गर्छौँ। यो चाहिँ अहिले यो घाटोको नाम हो सती भुवानी घाटो। सती भुवानी घाटो भनेको के हुन्छ भने देवताको नाम लिएर अगर तपाईँको एउटै ठाउँमा नाचेपछि अर्को ठाउँमा गएर नाच्नु नहुने, गीत गाउनु नहुने गुरुआमाहरूले। त्यो भएर यही ठाउँमा चाहिँ अहिलेसम्म 9 पुस्ता चलिरहेको छ। र अहिले पनि यो 2076 साल जेठ महिनाको 4 गते सुरुवात हाम्रो सती घाटो चालु गर्दैछौँ। र आज सुरुवात दिनमा सबभन्दा पहिला हाम्रो यो सती भुवानी घाटो आज गएको रातको 3-4 बजे जति पनि यो गीत गाउने गुरुआमाहरू, घाटोहरू र सुसारीहरू, सुसारी भन्नाले तपाईँको घाटोको छेर सुधार गर्ने, उसको पछि फेरि तपाईँको कन्या केटाहरू हुन्छ। यो यतिजनाले चाहिँ उहाँ तपाईँको दरा खाएको हुन्छ। दरा खाएपछि तपाईँको घाटो नथालीसम्म र देउताहरूको पुरा नपुजेसम्म खाना खानुहुन्न। र यो जबकि अगर खाना नहुने बेलासम्म अगर केही नखानेवाला यो सुसारी घाटो गुरुआमाहरूसित यो चिया पानी खाना खाएको जति पनि महानुभावहरू छ त्यो उनीहरूसित छुन पनि सक्दैन। जबकि देउताको जति पनि यो गाउँको ठुल्ठुलो देउताहरूको नाम लिएर जबकि अगर घाटो तपाईँको सुरुवात गर्छ र देउताहरूको नाम लिएर सबै देउताहरूको नाम लिएर उत्तर दक्षिण पश्चिम सबै चिज चाहिँ नाम लिएपछि बल्ल सकेपछि बिचमा तपाईँको चुर्के गीतहरू हुन्छ। चुर्के गीत हुँदाखेरि अब फेरि ट्याम कति गयो त्यो हिसाबले देउता पुजिसकेपछि चुर्के गीत नाच्छन्। त्यसको बाद फेरि खानाको ट्याम हुन्छ, खाना खानु सक्छ भनेर गुरुआमाले बताउँछ। यो सुरुवातको दिन यसरी चल्छ। सबै मिलेर चाहिँ यो हाम्रो संस्कृतिलाई जागरण गर्नुको लागि यो राम्चे गाउँमा यो परम्परा 9 पुस्ताको दौरानमा आफ्नो बज्यैहरूले बाबाहरूले सिकाइरहेको अहिले जो गुरुआमाले गाएको छौँ गीत, त्यो गीत चाहिँ फलो गरेर हामीले यो वैशाख पूर्णिमा ठुलो भव्यको तौरमा चाड जस्तो मनाएर इष्टमित्रलाई बोलाएर यही घाटो देखाउने, खाना एउटै जग्गामा खानपिन गर्ने र सबै आफ्नो चेलीबेटी इष्टमित्रलाई पनि खुसी बनाउने। त्यो भएर हामीले यो घाटो परम्परा सांस्कृतिक सालमा एकपल्ट हामीले गरिरहेको छ। घाटो त्यो घाटोको जति पनि कपडा बिग्रियो, के बिग्रियो, पिसाब लायो, के के लायो, त्यसलाई चाहिँ लिएर जाने, आफ्नो जग्गामा ल्याउने। भैज्यूको तपाईँको अब जस्तो कि अब जति पनि यो गाउँको देउताहरू छ त्यो उनीहरूले सबै के अरे देउताहरूलाई पुजेर आइसकेपछि बल्ल अब चाहिँ यिनीहरूले सक्यो। अब त्यही हिसाबले चाहिँ गुरुआमाहरूले आफ्नो गीत देउता पुज्ने गीत सिद्धिएपछि बल्ल चुर्के गीतमा आउँछ र बल्ल खाना खानु है ल बाबुहरू भनेर चाहिँ के अरे भनेपछि बल्ल अलिकति ब्रेक गरेर खाना खाइन्छ। कन्या केटाहरू हुनु पऱ्यो, यो घाटो पनि कन्या हुनु पऱ्यो, तर सुसारेहरू घरबारे भए पनि हुन्छ। तर बाँड्ने बेलामा जस्तो दरा खाएर तपाईँको भात नखाऊ है नभनेसम्म चाहिँ उनीहरूले पनि सबै बाँड्नु पऱ्यो। पहिलो दिनको तपाईँको घाटो थाल्यो, घाटो थाल्दाखेरि तपाईँको सुरुवातमा तपाईँको घाटो पाट्ने गोलसित पेर्कामा तपाईँको पेर्कामा राखेर तपाईँको अब पुरै देउताको नाम लिन सुरु गर्छ। उसको बाद फेरि पुरै देउताको नाम लिएर नचाएपछि यो चुर्केमा अब के के भइरहेछ, अब जस्तो कि यो भोलि पनि दोहोऱ्याउँछ यही गीतलाई। र अहिले के भइरहेछ भने अब यो वैशाख जेठ गइगएपछि अब धान रोप्ने चलन आउँछ। धान रोप्नेको अब आज जेठबाको पालो, भोलि मैलाबाको पालो, पर्सि मैलाबाको, त्यसरी त्यही गीत गाउँछ र त्यही गीतको तालमा घाटोहरू नाच्छ। अहिले पहिला चाहिँ धान रोप्ने काम गीत थियो। अहिले चाहिँ फेरि धान रोप्नुको बाद तपाईँको अब खाजा दिन्छ नि खेतलाई, त्यो गीत चल्दैछ अहिले।
यो अहिले जुन नाच्दैछ यो खाजा दिने गीत चल्दैछ हैन?
खाजा दिने गीत चल्दैछ। त्यो भएर गीत चाहिँ पर तलमाथि तलमाथि भएर यो सबै मिलाएर
अब यो खाजा दिने गीतपछि के चल्छ?
अब खाजा दिएको बाद चाहिँ यसको गीत टुङ्ग्याउँछ, त्यहाँबाट फेरि गुरुआमाहरूले अर्को गीत कुन चाहिँ निकाल्छ त्यही मुताबिक फेरि भन्नुपर्ने हुन्छ।
त्यो चिलको के भन्नुभएको थियो नि?
ए चिल के हुन्छ भने जहाँ तहीँ गए तापनि त्यो चिलमाथि फुर्र नाचिरहन्छ नि, त्यहाँ त्यसले चाहिँ अब कहाँ के चिज उसले आरा खोजिरहेको छ, त्यो आरा टिप्नु जान्छ, डाइभ गर्छ नि।
हजुर,
हो त्यो गीत चाहिँ यहाँ घाटो गीतमा रचाएको हुन्छ। त्यो भएर एकदमै गीत राम्रोसित राम्रो चिज बन्छ कि त्यसमा सुनौँ सुनौँ जस्तो लाग्छ।
बुझ्यो भने चाहिँ एकदम सुनौ सुनौ हुन्छ।
एकदम सबभन्दा ठुलो हामीले हेर्नुपर्ने बुझ्नुपर्ने के हो भने घाटो नाच्नेलाई भन्दा गीत सुन्नुपर्ने हुन्छ। अगर जो गीत सुन्नुको बाद गीतमा भत पुग्छ नि, बल्ल मात्रै तपाईँको घाटोको मतलब हुन्छ।
यो ठाउँमा जन्मेर पनि पोखरा गएर बस्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइहरूले एउटा रामचुली गढवाई समाजले हाम्रो गाउँको लागि, यो समाजको लागि भनेर हामी यो 6 थान यो फुड स्ट्यान्ड ल्याएका छौँ। यो धेरै कुरा त होइन, तैपनि एउटा सहयोग भन्ने कुरा सानो सियो पनि सहयोगै हो भन्ने हेतुले हामीले थोरै भए पनि आफ्नो गाउँठाउँको लागि एउटा सम्झना स्वरूप केही सहयोग चाहिँ दिन लागिरहेका छौँ। त्यसैले यो सहयोग चाहिँ के अरे हस्तान्तरण गरिदिनु हुन हाम्रो रामचेली गढबाई समाज पोखराका अध्यक्ष भूपेन मामा गुरुङज्यूलाई।
नमस्ते, म सप्तबहादुर गुरुङ, पच्यु गुरुङ, माछकोट शिवालय वार्ड नम्बर 2 राम्चे पुरानो, अहिले वालिङ नगरपालिका वार्ड नम्बर 3 राम्चे टोल। म यो गाउँ छोडेको 2039 सालमा गाउँ छोडेर हिँडेको। त्यो बेलामा म पनि घाटुसँग आबद्ध थिएँ। यहाँको हरेक संस्कारहरूमा, यहाँको हरेक कार्यक्रमहरूमा सहभागी हुने गर्थेँ। त्यो बेलाको अवस्था धेरै फरक थियो। अहिलेको अवस्था, अहिले चाहिँ आधुनिकीकरण बढ्दै गएको छ, यो परिवर्तन हुँदै गएको छ क्रमशः। त्यो बेलामा साधनहरूको अभाव थियो भने अहिले साधन सम्पन्न भएको छ। तथापि अहिलेको घाटु र त्यो बेलाको घाटुमा कम्पेयर गर्दाखेरि तत्कालको अवस्थामा गाउँलेहरूको सहभागिता यो गाउँको मात्र नभइकन यो क्षेत्रभरिको, जस्तो माछकोट, सिँगारकोट, बुढाकोट, तल रानीस्वारा, बाङ्खे, उता तल्लाथोक, कुमेरदुङ, सपौँदे, बल्युसम्मका मान्छेहरू उपस्थित हुन्थ्यो। जसले गर्दा यो डाँडामा घाटुको दिनमा, जस्तो आज पूर्णिमाको दिनमा घाटु सुरु हुन्छ भने आजको दिन र भोलिको दिनमा मान्छेको चाहिँ अपार भिड हुन्थ्यो। त्यो बेलामा मान्छेहरूको रमाइलो गर्ने, मान्छेहरूले चाहिँ भुल्ने ठाउँ यस्तो चाडपर्व मात्रै हुन्थ्यो भने अहिले बजारीकरण बढ्दै गएकोले अहिले चाहिँ यो अवस्था रहेको छैन। यतिखेर गाउँलेहरू जुन पहिला घाटोप्रति आकर्षण हुन्थे ती सबैजना घाटोप्रति आकर्षण भएको देखिँदैन। अहिले सहरतिर फिल्म हेर्ने, पश्चिमा कल्चरहरूसँग भिज्ने यावत कारणले गर्दाखेरि मान्छेहरू चाहिँ आधुनिकतातिर बढेको हुनाले चाहिँ यो घाटोतिर चाहिँ आकर्षण घटेको छ। तथापि हामीले एउटा कुरा के भुल्नु हुँदैन भने घाटु हाम्रो संस्कार हो, घाटु हाम्रो परम्परा हो। यो घाटुलाई हामीले बचाइराख्नुपर्छ। हाम्रो चिनारी हो घाटु। यो घाटुलाई हामीले बिर्स्यौँ भने हामीले हाम्रो संस्कार भुलेको हुन्छ, हामीले हाम्रो परम्परा भुलेको हुन्छ, हामीले हाम्रो गाउँ भुलेको सम्झिनुपर्छ। तसर्थ यो घाटुलाई दीर्घकालसम्म राखिराख्नको लागि हामीले घाटुलाई निरन्तरता दिनको लागि, हामीभन्दा पछि आउने सन्ततिहरूलाई सिकाइराख्नको लागि, उनीहरूलाई बुझाइराख्नको लागि हामीले बारम्बार उनीहरूलाई घाटुको बारेमा, घाटुको विषयमा जानकार गराउनुपर्छ, जानकारी गराउनुपर्छ। हामीले यस्तो खालको जानकारीहरू दिन सक्यौँ, घाटुले यो गर्छ, घाटुको हामीले गाउँमा घाटु गर्न सक्यौँ भने हाम्रो संस्कार यसरी बस्छ भनेर हामीले सिकाउन सक्यौँ भने यसले पक्कै पनि निरन्तरता पाउँछ। अब अहिलेको अवस्थामा घाटु केही महँगो हुँदै गएको छ। यसलाई क्रमशः गाउँले सबै मिलेर यसलाई चाहिँ परिमार्जन गर्दै सबै यसमा सहभागी हुनुपर्छ, सहभागिता जनाउनुपर्छ। धन्यवाद।
पक्कै पनि अहिले हामी 21औँ शताब्दीमा आइरहँदाखेरि अहिलेको युवा पुस्ताले आफ्नो भाषा, संस्कार, संस्कृतिलाई बेवास्ता गर्दै गइरहेको अवस्थामा चाहिँ हामी जस्तो युवाहरूले यस्ता विभिन्न संस्कृतिहरू जो जगेर्ना गरिरहेका छौँ, यस्ता संस्कृतिहरूलाई अहिलेका युवा पुस्ताले नअँगाल्ने हो भने अबको आउने पुस्तामा चाहिँ यस्ता संस्कृतिहरू हामी पाउन मुस्किल हुन्छौँ। हामीलाई विश्वमा छुट्टै किसिमको पहिचान, छुट्टै किसिमको अस्तित्वमा राखेको यस्ता विभिन्न संस्कृतिहरू छन् जुन गुरुङ समुदायमा, ती सबैको संरक्षण गर्नु अहिलेको युवाहरूको आवश्यकता देखिन्छ।
उपस्थिति एकदमै कम छ युवाहरूको। अब यो युवाहरूको कम हुनुमा पनि यस्ता संस्कृतिहरू अलिकति झिँझो मान्ने, अहिलेको यो पश्चिमी संस्कृतिले चाहिँ प्रभाव पारेको हुनाले चाहिँ अहिलेको युवा पुस्ताहरू अलिक बेवास्ता गरेको अवस्था छ। अब त्यसलाई चाहिँ संरक्षण गर्नको लागि के मात्र बुझ्नु पर्यो भने अहिलेको युवाहरूले चाहिँ यो चाहिँ मेरो एउटा पुर्खाहरूले छोडेको चाहिँ एउटा नासो हो, सम्पत्ति हो भन्ने सम्झिनु पर्यो। त्यसो भयो भने चाहिँ हरेक ठाउँका गुरुङ युवाहरूले सम्झियो भने चाहिँ पक्कै पनि हाम्रो संस्कृतिहरू हराउने छैनन्।
हैन?
यस्तो छ, अब हामी आदिवासीहरूको विभिन्न संस्कृतिहरू छन् जुन राज्य पक्षबाट पनि त्यति वास्ता अथवा त्यति हामीले साथ सहयोग पाइरहेको अवस्था छैन। अहिले यही कार्यक्रम घाटु नृत्य पनि भनौँ न एउटा क्लबको सक्रियतामा भइरहेको छ भने सरकारी स्तरबाट त्यस्तो हामीलाई यो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि यस्तो किसिमको साथ दिन्छौँ भनेर कुनैबाट पनि आश्वासन आएको स्थिति छैन। र पनि हामी जस्तो युवाहरूले पक्कै पनि अब आउने दिनहरूमा चाहिँ हामी जस्तो युवाहरूले सरकारी पक्षबाट आउने विभिन्न साथ सहयोगहरू हुन्छ, भाषा संस्कार संस्कृतिको लागि जगेर्नाको लागि विभिन्न आर्थिक रकमहरू आउने गर्दछ। त्यसमा पनि चासो लिनुपर्छ अहिलेको युवाहरूले, अबको युवाहरूले चाहिँ त्यसबाट चासो लियो भने अब हामी पक्कै पनि हाम्रो मात्र प्रयासले हुने कुरा होइन, सरकारी पक्षबाट पनि साथ सहयोग मिल्यो भने पक्कै पनि आगामी दिनमा घाटु थियो रे भन्ने अवस्था नआउला।
नेपाल एउटा चाहिँ सांस्कृतिक रूपमा चाहिँ एउटा विविधतापूर्ण रूपमा चाहिँ भएको देश हो र त्यो मध्ये चाहिँ एउटा गुरुङ जातिहरूको समुदायको रूपमा चाहिँ यो घाटु भन्ने चाहिँ व्यापक रूपमा प्रचलित छ र हामी सांस्कृतिक रूपमा अत्यन्तै विश्वमा चाहिँ एकदम चाहिँ धनी र सम्पन्न छौँ। किन भन्दा हामीसँग विभिन्न जात जातिका विभिन्न आफ्नै संस्कृतिहरू छन्, त्यसको हामीले जगेर्ना गर्नुपर्छ र चाहिँ विश्वमा घुम्नै पर्ने चाहिँ देशहरूमध्ये नेपाल पनि उत्कृष्ट 10 गन्तव्यको 5औँ स्थानमा चाहिँ पर्न सफल भएको छ। त्यस्तो हुनको पछाडि यिनै चाहिँ हाम्रा धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू, हाम्रा परम्परा चाडपर्वहरूसित सम्बन्धित छ। त्यसको जगेर्नाको लागि हामीले चाहिँ धेरै यो हाम्रो चाहिँ सम्पदा हो, यसलाई चाहिँ जोगाउनुपर्छ। विश्वमा कहीँ नभएका चाहिँ सम्पदाहरू हामीसँग छन्, त्यो मध्ये पनि यो घाटु पनि एउटा हो र यो राज्यले गर्नुपर्ने कुराहरूमा यो वालिङ नगरपालिकाले पनि त्यो विषयमा चाहिँ यो घाटुहरूको, यो गुरुङहरूको चाहिँ आदिवासी जनजातिहरूको चलिआएका परम्पराहरू र तिनका चाहिँ लिपिहरू जगेर्ना गर्नको लागि प्रयत्न गर्नेछ र आगामी दिनमा पनि त्यसलाई चाहिँ संरक्षण गरेर अन्तर्राष्ट्रिय रूपमा यस चाहिँ प्रचार प्रसारको माध्यमबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ पहुँच पुर्याउने र यसलाई अध्ययन अध्यापनको लागि र विश्लेषणको लागि विश्वका सबै मुलुकहरूबाट यहाँ आउने वातावरणको सिर्जना गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले 2020लाई चाहिँ विश्व पर्यटन गन्तव्य पर्यटन वर्षको रूपमा पनि चाहिँ भ्रमण वर्षको रूपमा पनि लिएको छ र हामीले 20 लाख पर्यटन भित्राउने लक्ष्य पनि लिएको छ। त्यसमा 20 लाख होइन कि हामीले यसलाई चाहिँ बुझेर यो घाटु लगायतका यस्ता चाहिँ संस्कृतिहरूलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार प्रसार गर्न सक्यौँ भने 20 लाख होइन हामी 50 लाख भित्राउन सक्छौँ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामी चाहिँ एउटा स्थानीय तहको स्थानीय सरकारको उसले पनि हामी वालिङ नगरपालिका पनि यसको संरक्षणमा अगाडि बढ्दछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जानुहोस्।
यो वास्तवमा चाहिँ यो घाटो लगायतका चाहिँ यो संरक्षणको लागि, लोपोन्मुख अवस्थामा पुगेको संरक्षणको लागि अहिलेसम्म चाहिँ प्रभावकारी रूपमा र स्पेसिफिक रूपमा त्यो चाहिँ भइरहेको अवस्था छैन। अब यहाँहरूले चाहिँ उ गरेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ उ भयो भने हामीले त्यसलाई चाहिँ बजेट लगायतको व्यवस्था गरेर यहाँ चाहिँ प्रयोग हुने वाद्यवादनका सामग्रीदेखि लिएर त्यस्तो शृङ्गारिक पोसाकहरूदेखि लिएर यी सबै कुराहरूको चाहिँ संरक्षणको लागि वालिङ नगरपालिकाले विशेष प्राथमिकता साथ बजेटको व्यवस्था गरेर हामी त्यसलाई चाहिँ संरक्षण गर्नेछौँ। आगामी आर्थिक वर्ष त्यो प्रबन्ध गर्नेछौँ।
नमस्ते, मेरो नाम लक्ष्मी गुरुङ, वालिङ नगरपालिका 3 बुढाकोट। म घाटु नाच्न थालेको 14 वर्षदेखि हो र अहिले चाहिँ चौथो पटक हो, 4 वर्ष भयो। गाह्रो हुन्छ नि, खुट्टा दुख्छ, हात पनि दुख्छ। त्यही हो, घरबाट टाढा बस्नुपर्छ, पानीहरू मात्रै खानुपर्छ अनि खाजाहरू नि खासै खान पाइँदैन, फलफुलहरू पाइन्छ। 1 बजे, दिउँसोको 1 बजीतिर खायो भने राति 1-2 त्यसरी हुन्छ। दिनुहुन्छ मासुहरू पनि, त्यही हो, फलफुलहरू पनि दिनुहुन्छ, खाना तरकारी, त्यही हो। मलाई चाहिँ आफ्नो परम्पराहरू जोगाउनुपर्छ जस्तो लाग्छ अनि एक वर्षमा नाचिने चाहिँ नाच्नुपर्छ जस्तो लाग्छ। सबै भेट हुन्छ अनि आफ्नो संस्कृतिहरू जोगाएर राख्नुपर्छ, परम्पराहरूलाई एकदम निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। म चाहिँ आफूभन्दा सानोहरूलाई सिकाउने, घाटु नाच सिकाउने, यस्तो हुन्छ, एकदम लापरवाही गर्नु हुँदैन भनेर सिकाउने र गीतहरू पनि सिक्ने अनि अरूलाई पनि सिक्न प्रोत्साहित गर्ने, त्यही गर्ने।
ल नमस्कार। हाम्रो घाटु 3 दिन चल्छ। 3 दिनमा आज दोस्रो दिन। दोस्रो दिनमा आज अहिले लगभग 11, 11:30 बजी थालेको हो। र हिजो घाटुलाई पेर्कामाथि थाल्दाखेरि बसेर थाल्छ भने आज तपाईँको लिपेर केराको पातमा त्यसको माथि फेरि लकडीको दाउराको पिर्का, त्यसको माथि घाटु र गुरुआमाहरू सबै उभिएर घाटु थाल्छ। आजको दिन भनेको सबभन्दा ठुलो मनोरञ्जन दिन हो। घाटु गीतहरू धेरै छन्। अहिले सबै जोगीहरू निकाल्ने समय पनि आउँदैछ र त्यसमा चाहिँ जोगी निकाल्ने बेलामा चाहिँ गुरुआमाहरूले जोगीको गीत गाउँछन्। गीत गाउनुको बापत फेरि जोगी आउँछन्। त्यहाँबाट तपाईँको धेरै गीतहरू थरी थरीको आउँछ। जस्तो कि घाटुवाहरूले लौरो टेक्ने गीत आउँछन्, धनुष, के अरे मृग मार्ने धनुषको गीत आउँछन्। तपाईँको यो कपाल कोर्ने कैयौँ भन्छ आजभोलि, त्यसको पनि गीत आउँछ। फ्याउसो भन्छ, फ्याउसो भनेको तपाईँको सबै चिज त्यसले चाहिँ हामीले मिलाएर बनाउँदाखेरि त्यो सबै गीतहरू आउँछन्। र त्यस्तै सँगसँगमा जोगीहरूले पनि त्यही सामानहरू लिएर नाच्छन्, मनोरञ्जन गराउँछ, सबैलाई हाँसाउँछ। र एकदमै यो आज दोस्रो दिन हुनाको कारणले सबै मान्छे झमघट भएर घाटु नाच्ने जग्गामा आएर हेरिन्छ, मनोरञ्जन गरिन्छ, राम्रो गराउँछ। र योलाई आज यत्तिकै राखेर फेरि भोलिको लागि फेरि म भन्नेछु। र धन्यवाद।
मेरो नाम ओमबहादुर गुरुङ। म पेलुसङ काशीको अध्यक्ष, गुरुङ धार्मिक संस्थाको, र म वन धर्म अवलम्बी हुँ। मेरो जन्म यही माछकोट गाविस, साबीको माछकोट गाविस, वार्ड नम्बर 2 रामचे र हाल वालिङ नगरपालिका 3। मेरो चाहिँ जन्मथलो यहीँ हो। अझै पनि मेरो यहाँ बसोबास यहीँ छ र मैले कर्मथलो काशी पोखरा बनाएको छु भने अहिले बुद्ध जयन्ती मनाइरहेको अवस्थामा आइराख्दाखेरि हामी गुरुङको संस्कार संस्कृतिको लागि हामी त्यति मेल खाँदैन कि बुद्ध जयन्तीमा। बुद्ध जयन्ती र हाम्रो गुरुङको संस्कार संस्कृतिमा कतिसम्म मेल खान्छ। गुरुङले आज बायोको आज पूजा गर्छ भने बुद्ध धर्म अवलम्बीहरूले आजको दिनमा बुद्ध जन्मेको दिनमा हामी अहिंसावादी भन्ने कुरो गर्छ, तर गुरुङको संस्कारमा यो छैन। गुरुङको संस्कारमा हामी आज पितृलाई पूजा गर्ने दिन हो। हामी वर्षभरि के अरे बितेका बाबुबाजेदेखि लिएर हाम्रो घरमा परेको खण्डमा ती पितृको नाउँमा हामी बायो पूजा गर्छौँ। बायो पूजामा पुरुष भएको भए भाले दिन्छौँ र महिलाको ठाउँमा पोथी दिएर हामीले चाहिँ बायो पूजा गर्ने गर्छौँ। जुन बेला चाहिँ मैले यो गाउँमा मैले सुनेअनुसार हामीसँग सती घाटो भनेर चाहिँ यहाँ हामीसँग प्रचलित छ। त्यो घाटो कति प्रचलित छ भन्ने कुरो चाहिँ मैले ठ्याक्कै त्यो घाटोको विज्ञ नभएको हुनाले मैले के त्यसमा भन्न सकिँदैन। र मैले घाटोको कुरो गर्दाखेरि घाटो मेरो अहिलेको चाहिँ 4 दशकको उमेरमा यो ठाउँमा जो सती घाटो नाचिरहेको छ, हामीले हाम्रो मात्रै भनिरहेको छौँ र यो चाहिँ अलिक विज्ञको कुरोले चाहिँ विज्ञले पनि यो विज्ञ साथ नै भन्न सक्ने अवस्था मैले पनि भन्न सक्दिनँ।
ल नमस्कार, म सोमबहादुर गुरुङ। यो अलिकता दक्षिण भेगतिरको संस्कार संस्कृति यहाँ खुलेर हामी यतिखेर हाम्रो पश्चिमवासीहरूले यसलाई चलाउँदै आइरहेको छ। त्यो हिजोको समस्याहरू आफ्नो ठाउँमा छ, हिजो ल्याएको कुरोहरू आफ्नो ठाउँमा छ। यो घाटो नाच र हाम्रो सोरेटी हामीले भन्छ, यो सोरेटी नाचहरू विशेष गरेर सबै यसको जति पनि यो भित्र यसको लाइहरू छन् सबै हिन्दू संस्कारमा झुलिएको छ र हिन्दी भाषामा यसलाई सजाएको छ र हामी त्यही भाषाको उच्चारण गर्दै आज हामीले रमाइलो मनाउँदै आएका छौँ। र यो 204 वर्ष अगाडि गरेको विषयवस्तुहरूलाई हामीले मध्यनजर राख्दै परिवर्तन गर्नुपर्ने कुराहरूमा हामी छिट्टै नै अब परिवर्तन हुनु अति आवश्यकता छ। यदि यो बेलामा हामी परिवर्तन हुन सकेनन् भने अब कहिले पनि परिवर्तन हुन सक्दैनन्।
धम्की आदा म बे तबुरु पालो मोन्योल बे।
यो चाहिँ हाम्रो घोडा। What is that? आयो चौकी।
आसी न आसी
उल्टे त उल्टे।
माने मलाई मोरा
मोरा पनि।
ल संस्कार।
जम्मै। तब।
नमस्कार, मेरो नाम पदम राज गुरुङ। मेरो घर वालिङ नगरपालिका वार्ड नम्बर 1 र मेरो जन्मथलो साबिक माझकोट शिवालय गाविस वार्ड नम्बर 2 राम्चे, हाल वालिङ नगरपालिका वार्ड नम्बर 3 माझकोट राम्चे। यो विशेष गरी यो क्षेत्रलाई हामीले भिरकोट आठथर भनेर चिन्ने गर्दछौँ। यो हिजो बिहानको चाहिँ शाहवंशीय शासनकालमा भिरकोट राज्य थियो भने त्योभन्दा पहिला जुन बेला 2200 2400 राज्य थियो त्यो बेला विभिन्न क्षेत्रहरूमा तमुहरूको चाहिँ आफ्नो राज्य थिए। त्यो मध्येमा हामी आठथर राज्यभित्र पर्दा रहेछौँ। यो आठथर राज्यभित्रको पनि एउटा मूल तमुहरूको सांस्कृतिक यो नृत्यहरू भएको क्षेत्रमध्ये यो राम्चे गाउँ एउटा पनि हो। त्यस अन्तर्गत यहाँ वैशाख पूर्णिमाको दिनमा राम्चे घाटु नाच्ने चलन छ भने त्यसपछिको अर्को चाहिँ फागु पूर्णिमाको दिनमा सोरेटी नाच्ने चलन पनि छ। यी दुइटै कुराको महत्त्व बोकेको यो गाउँले आफ्नो भूमिका विशेष गरी अहिले पछिल्लो समयमा निभाउँदै आइरहेको छ र पछिल्लो समयमा यो घाटो संरक्षण गर्न पर्छ भन्ने उद्देश्यका साथ यस गाउँमा हुने यो गाउँमा अथवा यो गाउँबाट टाढा टाढा बस्नुहुने वालिङ नगरपालिका 1 ग्रामबाछा, पोखरा, बुटोल, काठमाडौँमा बस्ने सम्पूर्ण साथीहरूको सहयोगमा यसै वर्षदेखि हामीले एउटा घाटो संरक्षण समिति भनेर निर्माण गरेका छौँ। यसको संयोजक गर्नुभएको छ क्षेत्रबहादुर गुरुङ मेरो दाइले। अनि उहाँले यस बारेमा पनि केही फन्डहरू कलेक्सन गरेर राख्नु भएको छ र अहिले पछिल्लो समयमा यो घाटुले जति पनि लगाउने ड्रेस, गहनादेखि लिएर सम्पूर्ण कुराहरू पनि हामीले चाहिँ यो कलेक्सन गरेर राखिसकेको अवस्था छ। त्यसकारणले हामीले अहिले पछिल्लो समयमा घाटो संरक्षण गर्नको निमित्त जुन किसिमको अभियान लागिरहेको छ त्यसमा सम्पूर्ण विदेश तथा स्वदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पनि पूर्ण रूपले सहयोग गरिदिनु भयो भने यो घाटो संरक्षण गर्नको निमित्त अझै हामीले प्रभावकारी भूमिका खेल्न सक्थ्यौँ कि भन्ने हामीलाई महसुस भएको छ। जब हामी बचपनमा थियौँ, अलि सानो हुँदाखेरि
हाम्रो यो वैशाख पूर्णिमाको दिनमा घाटु नाच्दाखेरि यहाँ यो क्षेत्रमा भिड लाएर बस्ने उभिने ठाउँ समेत हुन्थेन। हामी यो राम्चेवासीको घर घरमा कसैको पनि सुत्ने ठाउँ नपुगेर कोही गोठतिर कोही बजारमा बसेर धेरै मान्छेहरू सुत्ने ठाउँ नपाएर बाटामा रातभरि गीत गाएर बसेको हामीले देखेको, प्रत्यक्ष हामीले देखेका छौँ। जस्तो हामीले कार्तिकको पूर्णिमाको अन्तिम, कार्तिक पछिको चाहिँ तिहार पछिको पछिल्लो अन्तिम पूर्णिमाको दिनमा शिवजी मेला लाग्ने गर्दछ। शिवजी मेला लाग्दाखेरि हजारौँ दर्शक हुने, यो हाम्रो घाटु नाच हुँदाखेरि अहिले 100 दर्शक पनि नहुने हाम्रो लागि दुर्भाग्य हो। त्यसकारणले अहिले जुन किसिमको अभियान यस राम्चे शिवजी तमु युवा परिवारले चाहिँ एउटा भूमिका निभाउन खोजिरहनु भएको छ र यो घाटो संरक्षण समिति गठन यो गरिएको छ, यसले लाग्छ भविष्यमा सबै साथीहरूले साथ दिनुभयो भने यसले चाहिँ राम्रो चाहिँ सहयोग गर्नेछ यो घाटो संरक्षण गर्नको निमित्त र घाटोलाई चाहिँ निरन्तर राख्नको निमित्त प्रचार प्रसारको पनि अत्यन्त आवश्यक छ। हामीले छोराछोरीलाई बजारमा पठायौँ, नाच सिक्न पठायौँ, तर घाटो सिक भनेर कसैले पनि पठाएन। यो हाम्रो लागि दुर्भाग्य हो। यदि यस्ता किसिमका कार्यहरू यसलाई बढ्दो क्रममा जाने हो भने हाम्रो गाउँमा घाटो चाहिँ यही रहिरहला भनेर हामीले भन्न सकिँदैन। यो घाटु नृत्य संरक्षण गर्नको निमित्त नगरपालिका, अब जिल्ला समन्वय समिति, नेपाल सरकारले जुन भूमिका निभाउनु पर्ने हो त्यो निभाइसकेको अवस्था छैन। नेपालको पछिल्लो परिवेशमा हामीले, अब मैले मेरो आफ्नो तर्फबाट अध्ययन गर्दाखेरि के पाइरहेको छु भने नेपाल बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक पक्षलाई चाहिँ अँगालेर हिँडेको बाटो हो। नेपाललाई पर्यटनीय हिसाबले चिनाउने पनि तपाईँको हामी जनजातिहरू हौँ। यो संस्कृतिहरू मनाउनको निमित्त जस्तै तपाईँ काठमाडौँमा जानुहोस्, यो चाहिँ पुरै नेपालको संस्कृति भनेर नेवार समुदायले त्यहाँ संस्कृतिहरू विभिन्न किसिमका नृत्यहरू प्रदर्शन गरेर देखाइरहेको अवस्था छ। त्यहाँ नेपाललाई एउटा चिनाउने माध्यम भइरहेछ। पोखरामा आउनुहोस्, विभिन्न किसिमका गुरुङका कल्चरलहरू चाहिँ प्रोग्रामहरू भइरहेको छ, त्यहाँ चाहिँ तपाईँको सबै गुरुङले चिनाइरहेको अवस्था छ। तराईतिर जानुहोस्, तपाईँ सबै थारूले गयो आज। उता पूर्वतिर जानुहोस्, सबै चाहिँ राई लिम्बूहरूले आफ्नो संस्कार संस्कृति देखाइरहेको अवस्था छ। तर जति जे जस्तो अवस्थामा नेपाल सरकारबाट यसलाई संरक्षण गर्नेको निमित्त बजेटहरू छुट्याउनु पर्ने यी कुराहरू कहिल्यै पनि भएको छैन। एक त हाम्रो चाहिँ हामी जनजातिहरूको चाहिँ तपाईँको कमजोरी के हो भन्नुहोला भने हामी भोज र मोजमा बढी मस्त भइरहेका छौँ र राज्यबाट लिनुपर्ने सुविधाको निमित्त पनि सुतेर बसिरहेको अवस्था छ। त्यसकारणले त्यसको निमित्त प्रत्येक ठाउँमा हामीले आह्वान गरे झैँ जसरी हामीले एउटा सङ्घर्ष, एउटा संरक्षण समितिलाई चाहिँ तपाईँ यहाँ गठन गरेका छौँ, घाटो संरक्षण समिति भनेर, प्रत्येक गाउँठाउँमा चाहिँ सबै साथीहरूले यसरी नै एकुण्ठ चाहिँ समिति गठन गरेर मूलभूत त्यहाँको स्थानीय सरकारसँग हुन्छ कि समन्वय परिषदसँग हुन्छ कि प्रदेश सरकारसँग हुन्छ कि नेपाल सरकारसँग हुन्छ, त्यो माग्न कामको लागि चाहिँ झकझगाउनु पर्दछ भन्ने मलाई लागेको छ।
घाँटोको प्रोग्राम लास्ट दिन हो। बिहान अहिले लगभग 11:30 बजीतिर हाम्रो लास्ट दिनको घाटु थाल्यो। थाल्दाखेरि आजको घाटु सुरुवातमा थाल्दाखेरि देउताको नाम लिँदा आज सबै घाटुहरू, घाटु गीत गाउने गुरुआमाहरू र सुसारे भन्छन् जो घाटुले सेवा गर्ने, त्यो पार्टी चाहिँ घाटु थाल्दाखेरि जग्गामा बस्दाखेरि उभिएर गरिन्छ आज। र अब देउताको गीत सिद्धिनुको बाद अब घाटु गीत चालु हुँदैछ। र अब आज जति पनि इष्टमित्रबाट आफ्नो छोरीहरूलाई, घाटु गुरुआमाहरूलाई दक्षिणा दिने चलन छ। घाटुलाई टिको लगाइदिने आफ्नो आमा बाबा इष्टमित्रले चाहिँ तपाईँको टिका लगाएर सानोतिनो जति सक्छ दक्षिणा दिने चलन छ। भैजु भन्छ कन्या केटाहरूले माथि एउटा देउला बनाएको हुन्छ। देउला बनाउँदाखेरि जहाँ पूजा गरिन्छ त्यसलाई जोगिनी जोगाएर हामीले चाहिँ त्यो पूजा गर्ने ठाउँ बनाउँछ। र जति घाटु नाचेछ उसको चाहिँ एउटा लिङ्गो, जस्तो आज चाहिँ 11 घाटु नाचेछ भने 11 घाटुको लिङ्गो गायो राखेको हुन्छ। अब मन है पार्टीले बेलुका त हागुदिएर पनि पोखाउँदैन।
नमस्ते दाजु।
भत्ता होला त्यो भिरको समय।
ल, आज हाम्रो यो वैशाख पुन्ने घाटो सांस्कृतिक गुरुङहरूको सेलाउने कार्यक्रम चल्दैछ र यो अहिले उहाँ घाटो नाच्ने जग्गाबाट सेलाउनुको लागि सेलाउने गीतको लाइनमा गएर आमाहरूले गीत गाएर अहिले यो सेलाउने जग्गामा आइपुगेको छ। यहाँ एउटा के अरे घाटोहरूको मन्दिर हुन्छ, एउटा जोगीहरूको मन्दिर हुन्छ। त्यसमा चाहिँ अहिले जति पनि पूजा गर्नुको बाद चाहिँ तपाईँको घाटोहरूले कुखुराको नकाटिकन कुखुराको टाउको चाहिँ चुहार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अन्तिम त्यो कुरा हो। त्यस्तै प्रकारले जोगीहरूले पनि त्यही जो घाटोले गरिरहेको छ त्यही के अरे कार्यक्रम गर्छ। त्यो भएर जब यो पूजा गर्ने देउताको गीत नभ्याएसम्म यो यहाँ पुरा पूजाको पाठ गर्छ। त्यसले गर्दा लास्ट अन्तिममा कुखुरालाई टाउको चुहारेर फालिदिएको बाद तपाईँको नछोइकन जहाँ उसको अन्तिम दाहिने बायाँ जो च्याप्ने वाला कार्यक्रम हुन्छ, त्यो चाहिँ दाहिने च्याप्यो भने राम्रो हुन्छ, बायाँ च्याप्यो भने अलिक नराम्रो हुन्छ भनेर यो हाम्रो संस्कृतिमा यो कुराहरू जनाएको छ। यति भन्दै आजको यो हाम्रो सेलाउने कार्यक्रम यहाँ आएर समाप्त हुन्छ र यति भन्दै हाम्रो फेरि आउने सालमा पनि वैशाखमा यही कार्यक्रम हुन्छ। यति भन्दै बिदा गर्छु है त। धन्यवाद।